नमस्कार, म टेकनारायण भट्टराई। प्रधानमन्त्री केपी शर्मा ओलीको सनक र झोकमा पछिल्ला दिन झन्झन बढोत्तरी हुँदै गएको छ। राजावादी दबदबा बढिरहेकै बेलामा ओलीले कुलमान घिसिङलाई कारबाही गरेर विद्युत प्राधिकरणबाटै निकालिदिएपछि त झन् माहौल आगोमा घिउ थपे सरह अहिले बनेको छ। सत्ताधारी काङ्ग्रेसका दुई महामन्त्रीले कुलमान उपरको कारबाही विनाशकाले विपरीत बुद्धि भन्दै खिन्नता जनाएका छन् गगन थापा र विश्वप्रकाश शर्माले। अर्कातर्फ राजावादीहरूलाई कुलमानको कारबाही पछिको माहौल झनै फाप सिद्ध हुने देखिँदैछ। रासोपाले समेत सरकार विरोधी आन्दोलनहरूमा समर्थन रहने बताएको छ यस्तो बेलामा। अनि मेयर बालेन शाहले ठिक यही बेला केन्द्र सरकारमाथि धावा बोलेका छन्। चौतर्फी हमलामा ओली सत्ता घेरिँदै गएको छ, तैपनि ओली आफ्ना सनकबाट बाज आएका छैनन्। सत्ताधारी दल काङ्ग्रेसले अब राम राम भन्ने काँध थाप्न नसकिने ओलीका लागि भन्दै त्यो प्रकारको स्थिति बन्दै गएको महसुस गर्दैछ काङ्ग्रेसले, सत्ताधारीले। शेरबहादुर देउवा भने अझै पनि ओलीलाई आफ्नो पूर्ण साथ छ भन्दै आलो पालोको प्रधानमन्त्रीको आफ्नो पर्खाइलाई नै अर्जुन दृष्टि बनाइरहेका छन् देउवा भने। तर ओलीकै उपद्रोका कारण देउवाको समेत बिल्लीबाठ लाग्ने स्थिति जो बनिरहेको छ, सायद अब काङ्ग्रेसमा बढ्दो असन्तोषलाई देउवाले समेत सम्हाल्न हम्मे पर्ने स्थिति देखिँदैछ। दर्शकवृन्द, यही चैत्र 15 गते पर्सि राजावादी र गणतान्त्रिक कित्ताका अलग अलग शक्ति प्रदर्शन हुँदैछन् काठमाडौँमा। धेरैलाई अहिले के लागिरहेको छ भने दुईतर्फी शक्ति प्रदर्शनमा चर्कै मुठभेड हुन सक्छ। स्थितिलाई शान्त र मत्थर पार्नुपर्ने सरकारले नै माहौल झन झडप उन्मुख पार्दैछ, ओली सरकारले नै। दर्शकवृन्द, सत्ता र शक्ति उन्मादले प्रधानमन्त्री केपी शर्मा ओलीमा देखिएको अस्वाभाविक रवैयाले देशलाई जटिलतातर्फ धकेल्दैछ। ओलीको कुलमान खेदाईको परिणाम उनकै लागि, सत्ताका लागि र सिङ्गो एमालेका लागि उल्टो पर्दैछ। ओली स्वयं चर्को खेदाईमा परेका छन्। कुलमान खेदिसकेपछि निम्न लागेको बत्ती ज्याजा फुतफुताए जस्तो सत्ता उन्मादका पछिल्ला दिनहरूमा ओली बत्तिएका छन्, सन्किएका छन्। न कसैको कुरा सुन्ने, न त परिणामको विचार गर्ने, बस अन्धाधुन्दा जाई लाग्ने यो शासकीय रवैयाको चरम उत्कर्षमा ओली अहिले पुगेका छन्। नयाँ नयाँ भनेर धेरै चुरीफुरी नगर, तिमीहरूको पृष्ठभूमि थाहा छ, के का लागि हिँडेका थियौ, कता हिँडेका थियौ र अहिले कता आइपुगेका छौ भन्दै नयाँ दल रासोपाप्रति प्रधानमन्त्री ओहदाको व्यक्तित्व केपी शर्मा ओलीले ताजा झोंक उतारेका छन्। पूर्व राजा ज्ञानेन्द्रदेखि माओवादी अध्यक्ष प्रचण्डसम्मलाई सत्तो शराब गर्न प्रधानमन्त्री ओहदा उत्रिएको धेरैलाई शोभायमान लागेको छैन। त्यो पनि यस्तो बेलामा ओलीले माहौललाई सम्हाल्नुमा भन्दा भड्काउन किन लागिरहेका छन्? ओली आक्रोशको ताजा उतारपछि अरू चर्चाहरू यहाँ थपौँला।
म आग्रह गर्न चाहन्छु प्रतिपक्षलाई, यति सस्तो, यति हल्का, यति उत्ताउलो नहुनुहोस् तपाईँहरू। प्रधानमन्त्रीको सम्बन्धमा जथाभावी पनि नबोल्नुहोस्। ती हतियार उठाएर थाकेका, क्रान्ति गर्छु भनेर अनेक मचाएर, उपद्रव मचाएर, कति मान्छे मारेर मराएर, विध्वंस मचाएर थाकेका थकित तत्त्वहरूका पसिना पुछ्न किन जानु पर्यो? आफूलाई नयाँ शक्ति भन्छन्। थाहा छ तपाईँहरूको पृष्ठभूमि, के गर्न हिँड्नुभएको थियो, कता हिँड्नुभएको थियो, कहाँ आइपुग्नु भएको छ, त्यो पनि देखाएको छ। 70 वर्ष मान्छे, 70 वर्षको बुढो भयो भने नेता 88 वर्षका खोज्न जान्छ। सबभन्दा थोत्रो थोत्रो प्रणाली, सामन्तवादी प्रणाली पुनर्स्थापित गर्छौँ भन्छन्, नयाँ भनेर उच्चारण गर्छन्, नयाँ। यो विश्वमा राजतन्त्र नयाँ हुन्छ?
दर्शकवृन्द, केपी शर्मा ओलीलाई जानेका, सहकार्य गरेका जानकार मध्येका नेता घनश्याम भूषालका अनुसार कुनै समय कसैलाई घुरेर हेर्दा समेत उसको राजनीति नै भस्म बनाइदिने ल्याकत राख्थे ओली। ओलीसँग त्यो शौर्य, त्यो तेज थियो। तर अहिले जनतामाझ ओली उभिन नसक्ने हालत बनेको छ। गाडीको सिसा खोलेर बाहिर हेर्दा जनताको लखेटाई भेट्ने स्थिति बनेको छ। अनुहार नै यो देशका लागि अलि गाँडो जस्तो बनिरहेको छ। किन चाम्रिस मरिच आफ्नै रागले भन्ने नेपाली कथन प्रधानमन्त्री ओलीका लागि मिल्दोजुल्दो बन्दै गइरहेको छ। तर पनि ओलीको आत्मविश्वास भने डगमगाएको छैन। आत्मविश्वास अथवा यो उन्माद भनौँ। यसअघि नै ओलीको सनकपूर्ण रवैयाले 2/3 बहुमतको छँदाखाँदाको प्रधानमन्त्री ओहदाबाट दल र ओलीलाई गलत्याइएको थियो।
ओलीको पार्टी एमाले नै टुटफुटमा पर्यो। अहिले पुनः सत्तामा पुगेपछि ओली उस्तै नियतितर्फ आफू र आफ्नो दललाई धकेल्दैछन्। उस्तै प्रकारले एमालेमै ओली रवैयाले व्यापक असन्तोष पैदा गरिरहेको छ। अहिले एमालेका नेताहरू अब भर्सेलोमा परिने भयो भनेर जगजगीमा छन्। आफू पनि मासिने र पार्टी पनि मास्ने भए ओलीले भन्दै एमाले नेता कार्यकर्ता भित्रभित्रै मुरमुरिएका छन्। तर ओलीको खुलस्त विरोध गर्न पनि डरमर्दो स्थिति छ। सुझाव त ओलीलाई पच्दैन नै, आलोचना पच्ने त कुरै भएन। दर्शक, माओवादी अध्यक्ष प्रचण्ड भन्छन् कि उनीमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि अर्को धोकाधडी रचेका छन्। कुलमान बर्खास्तीको सरकारी निर्णय प्रचण्डका लागि कसरी धोका ठहरियो, पहिले माओवादी अध्यक्ष प्रचण्डलाई नै यहाँ सुनौ अनि यसको विवेचनामा जाउँला।
म निक्लिने बित्तिकै मन्त्री परिषदको बैठक बसेर त्यही विषयमा निर्णय गरियो र मलाई के लाग्यो भने यो फेरि एकचोटि निकै ठुलो जालझेल भएको जस्तो महसुस मलाई भयो। छल गरे एक दुई दिन पर्खे पनि हुन्थ्यो। म चाहिँ सिंहदरबार गएर टिआरसी बारे टुङ्ग्याएको लगत्तै गर्नुपर्ने त केही बाध्यता त थिएन। त्यसले मलाई फेरि स्वर्ग र नर्क सम्झायो।
दर्शकवृन्द, राजनीतिमा जे देखिन्छ त्यो हुँदैन, जे हुन्छ त्यो भनिँदैन। कतिपयले लख काटेका छन् कि प्रचण्डले कुलमानको मामला आफ्नो यो टिआरसीवाला मामलासँग साटे र अहिले देखावाका लागि प्रचण्ड बाहिरी अभिव्यक्तिमा एउटा तर अन्तर्यमा अर्कै सहमतिमा छन् भनिकन पनि प्रचण्डका प्रति पनि शङ्का छ। कुलमान घिसिङको बर्खास्तीमा सरकारको नियत त छर्लङ्क छँदैछ। ओहदा सम्हालेदेखि नै प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्का काङ्ग्रेसी तर्फका यी दुवै नियत साधेरै भाँती भाँतीका स्पष्टीकरण सोध्नेदेखि दैनानुदिन कुलमान बर्खास्तीका हौवा पिटाउने जुन गतिविधि देखाएका थिए, त्यसैले सरकारी कुनियत खुट्टिएकै थियो पहिलेदेखि नै। यस अगाडिको कार्यकालमा समेत ओलीले हमला बोलेकै हुन्, तर हल्ला बोलले ओली ब्याक हुनु परेको थियो यसअघि पनि। अहिले पनि फेरि मामला उही छ। एउटै कुबुद्धिमा बारम्बार ओली किन लाग्छन्, यो आश्चर्य छ। कतिपयले त स्थिति शारीरिक हिसाबको पनि बताइरहेका छन्। अर्कातर्फ काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा समेतले सत्ताधारी भइकन पनि कुलमानका विषयमा बेलैमा पहल नलिने, सत्तामा हुँदा मामला त थाहै थियो आफ्ना दीपक खड्काले के गरिरहेका छन्, काङ्ग्रेसी तर्फकाले ओली के गरिरहेका छन् थाहा थियो गगन थापा विश्वप्रकाशमाहरूलाई मामला के प्रकारले अगाडि बढिरहेछ। पछि मामला बिग्रिसकेपछि, भर्सेलो परिसकेपछि मात्रै जनताका नजरमा साखुल्य बन्नका लागि, कुलमानका पक्षमा देखिनका लागि नाटकबाजी गरेका भन्दै आलोचना भेटिरहेका छन् गगन थापा र विश्वप्रकाश शर्माले समेत। माओवादीको पनि कुलमानलाई बोकेर आम सहानुभूति बटुल्ने स्वार्थ नै त देखिन्छ। हिजो कुलमानको दोस्रो पटकको नियुक्तिमा पनि माओवादी स्वार्थ उस्तै प्रकारको थियो, आज बर्खास्तीमा पनि के नै फरक छ र। कुलमानलाई राजनीतिक प्रचार अस्त्रका रूपमा माओवादीले चुनाव ताका नै प्रयोग गर्न चाहेको विगतमा देखिएकै थियो। कुलमानका तस्बिर अङ्कित प्रचार सामग्री बोकेर चुनावी अभियानमा होमिने माओवादी तयारी कुलमानले आपत्ति जनाएपछि रोकिएको थियो। दर्शकवृन्द, कुलमान बर्खास्तीले संसदमा प्रतिपक्षी कित्तालाई तत्क्षणका लागि फेरि एकपटक एकजुट बनाइदिएको छ। प्रतिपक्षी कित्ता सगोलमा कुलमान बर्खास्तीको सरकारी ओली सरकारको निर्णय उप त्यसको विरोधमा उत्रिएका छन्। कुलमान लोकप्रियताको जस हत्याउन प्रयासरत माओवादी कित्तामा राजावादी राप्रपादेखि नयाँ दल रासोपा समेत एकाकार भएर सगोलमै एकमुष्टमै संसद अवरोधमा आज उत्रिएका छन्। कुलमानलाई हटाइएको विषयमा प्रधानमन्त्रीको जवाफ माग गर्दै प्रतिपक्षी दलहरूले बुधबारको संसद बैठक नै चल्न दिएनन्। 2/3को सरकारी दम्ब उप एकल होइन संयुक्त हल्ला बोलमा उत्रिएका प्रतिपक्षी मोर्चाबन्दी देखावामा मात्रै हो कि यसमा गतिलै दम छ, यसले केही निर्णायक परिणाम पनि दिन्छ, हेर्दै जाउँ त्यो। अहिले भने कुलमान केन्द्रित आज बुधबारको संसद माहौल कस्तो देखियो त संक्षेप झाँकी यहाँ निहालौँ।
प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू के राख्नको लागि उठ्नु भएको छ? प्रतिपक्षी बेन्च सबै उठ्नु भएको छ।
सायद 4 महिना पनि टिक्न सकिन्छ भन्ने आत्मविश्वास गुमाएको कारणले होला 4 महिना अगावै सरकार विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकलाई बर्खास्ती गर्ने निर्णयमा पुग्दछ।
कि त सरकारले भन्नु पर्यो फेरि पनि कता हिँडेको, यही हामी इन्भर्टर किन्न हिँडेको भन्ने कुरा सरकारले बताउनु पर्यो, होइन भने जवाब दिनु।
यो बैठक आजै आधा घण्टापछि बस्ने गरी स्थगित हुन्छ।
प्रधानमन्त्री ओली र ऊर्जा मन्त्री दीपक खड्काको विशेष सक्रियतामा, विशेष कुनियतमा कुलमान उपर गरिएको कारबाहीले संसदका दुवै कित्ता राष्ट्रिय सभा र प्रतिनिधि सभामा अहिले हल्ला बोल चलेको छ, विरोध उत्रिएको छ र दुवै बैठक अवरुद्धको स्थितिमा बने। दर्शक, सत्ता रवैया उपर जनतामा आक्रोश चुलिरहेकै छ, राजावादी माहौल उसै प्रकार गरमाइरहेकै छ, उभार नै छ। बस प्रतिपक्षी कित्तालाई योभन्दा अरू के चाहियो? सरकार त निकममा निस्किसक्यो, पानी धमिल्याएर भेल छोप्न प्रतिपक्षी बेन्च पनि के कम? कुलमानको ताजा मामलामा आफ्नै स्वार्थको रोटी सेक्न प्रतिपक्षी कित्ताले पनि आफ्नै प्रकारको रणाको नमचाउने त कुरै भएन। सरकारमाथि दबाब बढाउन सके र सरकारलाई अलिक गलाउन सके व्यवस्था नै लडाउन पो सकिन्छ। सत्ताधारीले साधेको प्रतिशोधको बदला लिने यो ठिक मौका रासोपालाई मिलेको छ। एकातर्फ सत्ताधारीका मनोमानी, अर्कातर्फ प्रतिपक्षी बेन्चमा आफ्नै रोटी सेकाई, यो पनि हेरौँ।
मान्य ऊर्जा मन्त्री र कुलमानजीको लडाइँ चलिरहेको थियो, यहाँलाई थाहा छ। उहाँले सिधै सबै जलाशय आयोजना निजीकरणलाई दिने, कमिसन आयोजना दिने तयारी गर्नुभएको छ। मन्त्री स्तर निर्णय गर्नुभयो, कुलमानजीले मान्नु भएन। भनेपछि उहाँहरूको यो कमिसनसँग नमिलेर कमिसन कुलमान नदिने, कमिसन नदिई बस्न नपाउने भन्ने चाहिँ समस्या उहाँहरूको बिचको कुरा हो, उहाँले निकाल्नुभयो। यसमा हाम्रो कुनै संलग्नता छैन, औपचारिक जवाफ पनि दिनु पर्दैन।
अब डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब पैसा अब उठ्छ कि उठ्दैन? त्यसो भए सरकारले उठाउनको लागि नियुक्ति गऱ्यौँ भन्दैछ है नयाँ।
होइन, 22 अरब 26 करोड मिना गर्न त, बिचौलियालाई मिना गर्न त नियुक्ति गरे हो, उठाउन नियुक्ति गर्नै पर्दैन थियो। कुलमानजी काफीसँग थिए नि।
यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटेँ होइन, म बोल्दा बोल्दै माइक काटेँ होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले?
अब कुलमान घिसिङ एकजना कर्मचारी हुनुहुन्छ, योग्य कर्मचारीलाई सम्मान गर्न जान्नु पर्थ्यो नि सरकारले। सम्मान गर्नुको अतिरिक्त सरकारले झन् अपमान गरेर जसको समय सकिँदैछ, आफै रिटायर हुँदै थिए, त्यस प्रकारका केही राम्रो काम गरेका कर्मचारीलाई अपमान गर्ने जुन काम गरेको छ त्यो कुरा चाहिँ खेदजनक छ।
यसमा कमिसनका कुराहरू, 100 करोडका कुराहरू, ठेकापट्टाका कुराहरू, धेरै यसमा कुराहरू आइरहेका छन्। जनताको मतलाई चाहिँ एकदमै कदर नगरेको होइन र उहाँहरूले सिधै पैसा हेरेको, कमिसन हेरेको, सय सय करोडको कमिसन हेरेको, मिसन 84 होइन कमिसन 84 हेरेको स्पष्ट हुन्छ।
अवमूल्यन गर्न।
दर्शकवृन्द, कुलमान घिसिङ जननजरमा एउटा उज्यालोका नायकका रूपमा स्थापित छन्। कुलमान आफै पनि 2-4 महिनामा स्वाभाविक प्रक्रियागत हिसाबले अवकाश लिँदै थिए। उनको इच्छा थियो कि ग्रेसफुल एक्जिट लिगौँ, ससम्मान एउटा विधिवत आफ्नो अवकाश होस्। तर ओली सरकारले बलात् उनमाथि कारवाही ठोकेको छ र बर्खास्ती गरेको छ र यसले जनआक्रोश झन बढाएको छ। देशको माहौल उसै पनि गडबडाइरहेको स्थितिमा ओली सरकार के हेर्दैछ र यो माहौल झन भड्कावपूर्ण किन बनाउँदैछ, यो बडा विचारणीय छ। दर्शकवृन्द, जनताका खास मामलामा देखावटी मतलब त सत्तादेखि प्रतिपक्षी बेन्चमा रहेका कसलाई छ र होइन, देखावटी, बस देखावटी छ। तर भित्री मनसुबामा दलीय स्वार्थ बेगर जनताका मुद्दामा चर्को बोलिदिने यहाँ को छन् त? संसदमा सत्ता र प्रतिपक्षीको जुन खेला छ यो त बस सिजनल हो, मौसमी आबाधिक खेला न हो। यस्ता आउँछन् जान्छन्, कति आए गए, तर अलिकति जनतामा केन्द्रित दल र नेता त्यो स्थापित अनुहार देखिएको छैन। दर्शकवृन्द, सत्ता ठेकेदारी हत्याएका ओली देउबाको मैमत्त रवैयामा जनता आक्रान्त बनिरहेका बेला सरकारले किन जनतासँगै थप न्यु खोजिरहेको होला?
यो अलिक बुझि नसक्नुको मामला छ। विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङलाई चलाउँदा यसअघि नै चौतर्फी विरोध र प्रतिवाद ओली सरकारले चाखेकै हो। अदालती मुद्दा प्रक्रियाहरू पनि चलेका हुन्। कुलमान फेरि फर्किने स्थिति बन्यो। फेरि फर्की फर्की ओली सत्तामा आउन साथ फेरि उनी कुलमानलाई नै बर्खास्ती गरेर उही हरकत उही गल्ती दोहोर्याउने, त्यो पनि 4 महिना मात्रै बाँकी रहेको पात्रलाई। यो मामला जनजनले निकै हेक्कामा लिएका छन् ओलीजी, र ओली मात्रै होइन सिङ्गो एमाले दल नै यो र यस्तै अनेक खालका सनकपूर्ण रवैयाका कारणले एमाले र ओली भड्खालोमा पर्दै गएको महसुस छ अहिले। विद्युत प्राधिकरणमा ऊर्जा मन्त्री दीपक खड्काले अड्डा नै खडा गरेर, आफ्नो चेम्बर नै खडा गरेर कुलमान निकालाकै लागि मन्त्री नै खटिएका थिए, आफ्नो चेम्बर बनाएर। आदेशपालक त ऊर्जा मन्त्री भइहाले, आदेशदाता त प्रधानमन्त्री ओली नै हुन्। यो सब जाने बुझेका नागरिक अहिले ओलीमाथि दारा किट्ने स्तरमा रिसाएका छन्। त्यसमाथि राजावादीको अर्को माहौल छँदैछ भन्दा ओली सत्ता घेराबन्दीमा चर्कै पर्दैछ। अब दमनको उपाय त लगाउने नै होला, त्यो रवैया हेर्दाखेरि शासकीय दमन त उत्रिने नै छ, त्यसले देशको माहौललाई झन खराब बनाउने आगामी दिनमा देखिँदैछ। प्रतिपक्षी पंक्तिलाई त सत्ता आलोचनाको यो बम्पर अवसर जुरिहाल्यो प्रतिपक्षीलाई। सत्ताधारी काङ्ग्रेसभित्रै पनि कुलमान केन्द्रित सरकारी निर्णयको ठुलै हलचल मचिएको छ। भलै सभापति शेरबहादुर देउवा प्रधानमन्त्रीको पक्षपोषणमा उत्रिएका छन्। सत्ता सौहार्दताको शिष्टाचार जताउनका लागि पनि देउवा त ओलीको समर्थनमा उत्रनै पर्यो। आलो पालोमा ओलीले छाडेपछि भाग कुरेर बसेका पात्र परे, त्यसैले ओलीको समर्थनमा देउवा बोलेका छन् अहिले। भोलि फेरि ओलीसँग सत्ता पैँचोको पनि सवाल छ देउवाको मामलामा। तर देउवा र स्वयं ऊर्जामन्त्री दीपक खड्का बाहेक अरू काङ्ग्रेसीले सरकारी निर्णयमा काँध हाल्न चाहेका छैनन्, बरु सरकारको दोष खुट्याउनेमै उत्रिएका छन्। दुई महामन्त्री सहित पार्टीका जिम्मेवार शीर्ष नेताहरू समेत कुलमान बर्खास्तको सरकारी निर्णयमा आपत्ति जनाइरहेका छन्। सत्ता ताबेदारीको भूमिकामै यो ओली सरकारलाई सफल पार्ने भूमिकामै रहेका महामन्त्री गगन थापा लगायत काङ्ग्रेसी नेताहरू नै आलोचनामा उत्रिएपछि काङ्ग्रेस एमाले सत्ता यात्रामै कतै सङ्कट पो पैदा हुने हो कि, त्यो पनि लख काटिएको छ। देउवाले यसैबीच ओली उक्साउने अभिव्यक्ति थप दिएका छन्। देशको माहौल सम्हाल्नमा ओलीको बुद्धिमत्ता पुगेन, उनको सनकले झन् माहौल बिग्रदैछ। त्यसमा अर्का पाका मध्येका सत्ता साझेदार नेता, ठुलो दलका नेता, लोकतान्त्रिक दलका नेता, सभापति देउवाको त कतै सुझबुझ देखिन्छ कि भनेको उनै ओलीलाई देउवा उक्साइरहेका छन्। उनको अर्जुन दृष्टि आलो पालोको आफ्नो प्रधानमन्त्री कुर्सी कहिले आउला भन्नेमै देखियो। ओली त जेलदेखिकै मेरा साथी, अनि काङ्ग्रेसले ओलीलाई यस्तो बेलामा एक्लो बनाउँछ त देउवा भन्दैछन्। ओली कदममा काँध थाप्न काङ्ग्रेस सभापति देउवा कसरी उत्रिए, संक्षेपमा यहाँ सुनौँ।
उहाँले पनि हामी जेलमा सँगै बसेको हेर्नुहोस्, उहाँ जेलभित्र पनि जेल, भद्रगोल जेलमा के अरे सेन्ट्रल जेलमा गोलघर भन्ने ठाउँ छ, त्यहाँभित्र पनि जेलभित्र पनि जेलमा राख्नु भएको थियो। उहाँलाई उहाँ जति दुःख पाउनुभएको व्यक्ति उहाँ। अन्तिममा हामीहरूको बिचमा सम्बन्ध राम्रोसँग भएर आयो। अब अहिले पनि राम्रो भयो, अगाडि भएर जाने दुई मत छैन। त्यस कारण चाहिँ काङ्ग्रेस तर्फबाट पुरा पुरा उहाँलाई सपोर्ट छ, हुने रहनेछ भन्ने मैले विश्वास दिन चाहन्छु।
त्यसै पनि गणतान्त्रिक वर्तमान शासन सत्ताप्रति उत्कर्षमा पुगेको अहिलेको जनआक्रोश धेरथोर पनि नओइलाउँदै जनप्रिय पात्र कुलमानलाई चलाउनु थप महँगो पर्ने पूर्वाभास ओली देउवालाई नभएकै हो त। राजनीतिका बडा अनुभवी पारङ्गत खेलाडीहरूलाई यस्तो नाथे कुरा हेक्का नहुने त सवाल नै छैन। माहौल त्यसै बिग्रिएको छ, कुलमानलाई चलाउँदा थप बिग्रिन्छ, विगतमा पनि बिग्रिएको थियो, त्यो त थाहा थियो। त्यसो भए 4 महिनापछि स्वतः सेवानिवृत्त हुनेवाला कुलमानलाई यो प्रतिकूल स्थितिमा चलाइहाल्नुपर्ने कारण के त आइलाग्यो? फेरि विगतमै जनताले नरुचाएका प्रधानमन्त्री ओलीका निकट पात्र कहलिसकेका हितेन्द्र शाक्यलाई कुलमानको ठाउँमा नियुक्ति गर्ने साहस फेरि फर्की फर्की ओली सरकारलाई कहाँबाट मिल्यो? उनै पात्र फेरि ओलीलाई किन चाहियो? आफ्नै नालायकीले सत्ता र गणतान्त्रिक यो सिङ्गो व्यवस्थामाथि नै खतरा मडराउने बाहिरी माहौल चर्किँदै गर्दा एक थान अर्को नालायकीको नमुना पेश गर्न लर्तरो आँटले त पुग्दै पुग्दैन, यसमा केही अन्तर्यको मकसद हुनुपर्छ। सरकारको यो कदम अरिङ्गालको गोलोकै सामुन्नेमा बसेर ढुङ्गा हान्ने प्रकारको देखिएको छ। परिणाम उचित हुँदैन भन्दै कुलमानका समर्थकहरू चेतावनीमै उत्रिएको पनि हेरौँ।
सोलर कम्पनीबाट पैसा खाने अनि त्यस पछाडि जनतालाई अँधेरो बनाउने, यो यिनीहरूको यो कार्यकाल जारी भएको भएर अब यो सरकारलाई नै हामी तहस नहस बनाएर हामी घोडा टेकाउँछौँ र यो अब यो भ्रष्ट सरकार नै हामी गायब गराउँछौँ।
जनताको जनभावना हैन विपरीत स्वेच्छाचारी ढङ्गले यस्तो कदम गर्न मिल्दैन। यो एकदमै असंवैधानिक निर्णय हो, यो राज्य विरुद्धको निर्णय हो। त्यसको हामी चाहिँ प्रतिकार गर्न तयार छौँ भन्छु।
जनताले रुचाएको कुरा केपी सरकारलाई पचेन, दीपक खड्कालाई पचेन पहिलो कुरो। अर्को कुरो आफूले दलालहरूलाई चलाउन चाहिँ तपाईँको दलालहरूको पक्षमा लागिसकेको सरकारले इमान्दार व्यक्तिसँग चाहिँ लड्दै गर्दा इमान्दार व्यक्तिको जो बोली हुन्छ, जो अडान हुन्छ, उसलाई चाहिँ तपाईँको चाहिँ प्रतिरक्षा गर्न नसकेको अवस्थामा इमान्दारिता चाहिँ कुलमान घिसिङले देखाए।
नाफामा अर्बौँ नाफामा गएको छ अहिले विद्युत प्राधिकरण। त्यो विद्युत प्राधिकरणको नाफा मात्रै कसरी लामो हात गरौँ भनेर सरकारका मान्छेहरूले सोचिराखेका थिए। त्यो लामो हात गर्न कुलमान घिसिङले दिएनन्, नदिएको कारण उनीहरू आक्रोशित भएको हो।
जसले गणतन्त्र प्राप्तिको निम्ति लडे, ती लडेका नेताहरू आज सत्तामै भए पनि उनीहरूको दिनदैनिक व्यवहार चाहिँ निरङ्कुशता र कुशासनले ग्रसित भएको कारणले गर्दा आज जनतामा व्यापक निराशा छ।
दर्शकवृन्द, पछिल्ला दिन राजावादी कित्तामा देखिएको उत्साहले राजनीतिक माहौल उसै पनि गरमाइरहेको छ। गणतान्त्रिक दम्बलाई ठेगान लगाउने भन्दै हजारौं नागरिकको सडक उतारलाई सरकारले नजरअन्दाज गरिदिने भूल यति बेला गरिरहेको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त मुखै फोडेर काठमाडौँमा उत्रिएको जनलहरलाई, राजावादी लहरलाई मैले त केही देखिनँ काठमाडौँमा भन्दै अनदेखा गरिदिएका थिए अलि अस्ति। प्रधानमन्त्री ओलीले उस्तै अन्दाजमा विदेशीको इसारामा प्रायोजित जमात भन्दै राजावादी आन्दोलनलाई सस्तैमा समेटिदिएको पनि आम जानकारीमै छ। सडकमा उत्रिएको हजारौंको भिड र दिनै पछि शासकहरूको प्रधानमन्त्रीको नाम किटेरै लागेका मुर्दाबाद देश छोडको नारा के वास्तवमै ओली देउवाको नजरमा नपरेको हो? यो केही पनि होइन भन्ने लागेको छ। यो विचारणीय मामला छ। केही पनि होइन भन्दै गर्दा केही ठुलै चिज हुन लागेको आभास मिलिरहेको छ। प्रधानमन्त्री ओलीको बडो निर्धक्क र आत्मविश्वासी ताजा अभिव्यक्ति छ कि कुलमानलाई हटाउने विषय त नाथे तिल बराबरको विषय न हो, यसलाई बेकारमा किन पहाड बनाइहाल्नु पर्यो? यो तिललाई पहाड बनाउने काम भइरहेको छ ओलीका नजरमा कुलमान मामला। ओलीजी तपाईँलाई तिल लाग्यो होला, तर जनजनले यसलाई पहाड मानिरहेको छ र कुलमान स्वयंले पनि आफू अदालतमा यसको उपचारका लागि जाने बताइरहेका छन्। सडकमा भाँती भाँतीका नारा लगाएर मान्छे किन उत्रिएका हुन् त? यदि यो तिल हो भने जनता त लागिरहेको छैन। प्रधानमन्त्री ओलीको अभिव्यक्ति थप चिड्याउने गरी आइरहेका छन्। कतै ओली नै माहौल देशको भड्काएर अरू केही मकसद साँचिरहेका छन्। अन्तर्यमा राजनीति अर्कै पनि छ कि, त्यो पनि विचारणीय मामला छ। देशमा झन्झन विध्वंस मच्चिने अवस्था बन्दै जाँदा समेत प्रधानमन्त्री ओलीको दम्बमा कहीँ कतै कमी आएको छैन। यो कारण के हो? स्वास्थ्यमा समस्या हो या अन्तर्यमा ओलीको समेत यसमा यो भड्कावपूर्ण माहौल बनाउनमा डिजाइन छ? त्यो कोणबाट पनि अहिले मान्छेहरू सोचिरहेका छन्, किनकि यो चान्चुने सामान्य मामला छैन, अलिक अस्वाभाविक लागिरहेको छ। ओलीलाई यहाँ सुनौँ।
ससाना कुराहरूलाई तिलको पहाड बनाएर अहिले पनि एउटा के सानो त्यहाँनिर केही विषय पाए जस्तो लाग्यो केही मान्छेलाई, उफ्रिराखेका छन्, कुदिराखेका छन्। अहिले के पायौँ के पायौँ भनेर भेटियो, इस्यु भेटियो भनेर हिजैदेखि सुरु छ वक्तव्यबाजी। सरकारले एउटा कर्मचारी निकाल्यो अरे, ठुलो घाटा परेछ कसैलाई, पिटी पिटिकन रोएका छन्। एउटा कर्मचारीलाई कारवाही गर्यो अरे सरकारले, त्यसको विधि अर्को होला नि, पार्लियामेन्ट बन्द गरेको छ, प्रधानमन्त्रीले आएर जवाब दिनु पर्यो, जवाब दिइसक्यो प्रधानमन्त्रीले, दिइसक्यो, सिद्धियो नि त। अब कहाँ पार्लियामेन्टमा जवाब दिने, त्यो थाहा पाइएन, एउटा हटायो अर्को नियुक्त गर्यो, सिद्धियो।
तर पनि धेरैलाई लागिरहेको छ कि ओली सरकार या त गम्भीर मूर्खता गरिरहेको छ या त बडो साहसका साथ जनआक्रोशको भुङ्ग्रोमा नाचिरहेको छ। सिङ्गो सत्ता र गणतान्त्रिक शक्तिमाथि खतरा मडारिँदा एकमाथि अर्को मूर्खता देखाउनुलाई सरकारको बुद्धिमत्ता मान्न त पटक्कै मिलेन। कुलमानको बर्खास्ती र त्यसको प्रतिरोधमा उत्रिएको जनपङ्क्ति सरकारको लागि के चिज हो र यसलाई त यतिकै त लगाइन्छ प्रकारको यस्तो मूर्खतापूर्ण मानसिकतामा ओली सरकार अहिले उत्रिएको छ। राजावादीको हकमा ओली देउवा गणतान्त्रिक धार प्रचण्ड सहितका उत्रिएर राजावादीलाई त उछितो काडे नै, तर अहिले कुलमानको मामलामा जो आम सर्वसाधारण पनि गैर राजनीतिक मान्छेहरू पनि उत्रिरहेका छन्, त्यसलाई पनि जो अनदेखा र हेला होचो गर्ने, उछितो काट्ने, होच्याउने जो छ, यसले भारी पर्न सक्छ। भारी आयतनमा प्रहरीका घेरा उतारेर सुरक्षा तैनाथी देखाएर कुलमान समर्थनका जनआन्दोलनलाई दबाइदिने सरकारी मथिङ्गल यो माहौलमा के प्रभावकारी ठहर्ला त? उसै प्रकार आन्दोलन जो हुँदैछ राजावादीतर्फको, त्यसमा पनि दमनको नीतिमा सरकार उत्रने तयारी छ। गणतान्त्रिक आक्रोशको ग्राफ झन्भन्दा झन उकालो लागिरहँदा यस्ता सङ्कुचित र खुराफाती अन्दाजमा सरकार उत्रने हो यदि भने सडकमा उत्रने भिड दिन दुगुना रात चौगुणा बढ्दै जाने खतरा चर्किएको आम जानकारीमै छ। र अहिले पछिल्ला दिन रासोपा समेत यो वर्तमान ओली सरकारका विरुद्धमा जसले जहाँ आन्दोलन गर्छ रासोपाको त्यहाँ सहभागिता हुन्छ र हाम्रो समर्थन रहन्छ, भौतिक या नैतिक, त्यो प्रकारको रासोपा उत्रिएको छ। अर्कातर्फ बालेन शाहले यही बेलामा हाँक दिएका छन् कि गाडिनेछ प्रकारले। त्यसैले मामला गम्भीर बन्दै गएको छ, तर नेताहरू गम्भीर देखिएका छैनन् र जनजनलाई भिडाएर फेरि अर्को नरसंहार मचाउने खालको अलि कुनियत बेवकुफी देखिँदैछ। सडकमा उत्रिएको जनउभारलाई पेलेरै ठेगान लगाइन्छ भन्ने दम्ब सरकारका लागि प्रीतिकर बन्नेवाला छैन। जनभावनालाई कम्तीमा अवमूल्यन गर्न सरकार अझ बढी दुस्साहसी नबनोस्। रासोपा सांसद सुमना श्रेष्ठको सत्ता उप झोंक र सडकमै उत्रनेसम्मको चेतावनी यहाँ सुनौ।
जनताको भावनालाई कस्तो मूल्याङ्कन गरेको? मैले जब कुलमान घिसिङ भन्ने पात्र चिने त्यति बेला मलाई यो को मन्त्री केही थाहा थिएन। लोड सेडिङ थियो, लोड सेडिङ हटाउने मान्छे यो हो भनेर मात्रै थाहा थियो। त्यस्तो रेस्पेक्ट गर्ने मान्छेलाई जुन तरिकाले अहिले यो सरकारले ट्रिट गरेको छ त्यो चाहिँ नि एउटा हेपा प्रविधि, एउटा अरूले राम्रो काम गरेको देख्न नसक्ने होइन, अनि आफूले क्रेडिट पाएन भनेर यो त अब लोड सेडिङ हटाएको भारतलाई धन्यवाद दिनुपर्छ अरे। कहाँबाट आउँछ के यस्तो बुद्धि, कहाँबाट हुन्छ यस्तो मन्त्री, कहाँबाट हुन्छ यस्तो सांसद? यो नेता बन्न लायककै मान्छेहरू होइनन्।
दर्शकवृन्द, अन्य बाँकी सन्दर्भहरू जोडौँला, त्योभन्दा पहिला जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। देशका प्रधानमन्त्रीले हामी बनाउँछौँ हाम्रो देश भनेर भाषण ठोक्दै गर्दा किन जनता पत्याउने होइन धारे हात लगाउने स्थितिमा उत्रिएका छन्। प्रधानमन्त्री ओली भन्दैछन् हामी भ्रष्टाचार गर्दैनौँ, गर्न पनि दिँदैनौँ। ओलीको हाँस उठ्दो छैन। अनि जनताले जवाब फर्काउँछन् तिमी नै हौ भ्रष्टाचारको भकारी। सरकारको कथनी र करणीमा छेउ टुप्पो नमिलेपछि गर्नु के त? आज मात्र होइन, वर्षौंदेखि सरकारको पारा हामी यस्तै त हो नि ब्रो प्रकारको देखिँदै आएको छ। जनचाहना एकातिर, राज्य सञ्चालनका बोली व्यवहार अर्कोतिर, भाषणबाजी चर्का तर काम निम्छरा। घर घरमा ग्यासका पाइपदेखि केरुङ काठमाडौँ रेल हुँदै पानी जहाजसम्मका ओलीका उडन्ते भाषणले हावा खाएको सबलाई याद नै छ। यस्ता उडन्ते पारामै जनता झुक्क्याउने श्रृङ्खलामा अझै ब्रेक लागेको छैन। प्रधानमन्त्री ओलीको राष्ट्र निर्माणको ताजा भाषण अंश यहाँ सुनौ अनि मजाकमा लिगौँ। अब
हामीले देशको विकास गर्नुपर्नेछ। अनावश्यक कुराहरूमा हामीलाई ड्र्याग गर्न खोज्छन्, अल्मल्याउन खोज्छन्, अल्झाउन खोज्छन्। देश बनाउनु छ, बन्छ। हामी बनाउँछौँ हाम्रो देश। एयरपोर्ट एयरपोर्ट बन्दैछ, अस्पताल अस्पताल बन्दैछ, विद्यालयहरू बन्दैछन्, पुनर्निर्माणको काम उता चलिराखेको छ, अरू विभिन्न कुराहरू बन्दैछन्, ट्रान्समिसन लाइन बन्दैछन्, सब स्टेसनहरू बन्दैछन्, ट्रान्सफर्मरहरू जडान भएका भइछन्।
प्रधानमन्त्री ओहदाबाट बोलिएका विषयहरू गम्भीरतामा लिनुपर्नेमा आजभोलि मजाक लिइने गरिएको छ। दर्शक, ओलीले व्यक्तिगत मात्र होइन, उनी पुस्ताका र मक्किएका र प्रमाणित असफल अनुहारहरूले नजानेको नगरेको त बस मुलुकको समृद्धि न हो, जनजीविकामा सुधार न हो, नगरेको अरू त सबै जानेका छन्, भाषणबाजी चलिरहेकै छ। अनि गफै मात्र सुनेर त जनताले कहिलेसम्म थपडी बजाउलान्? सहन मिल्न सकिने जति त आमजनले सहेकै छन्, ढाँट छल्कै प्रमाणित खलपात्रहरूलाई पटक पटक मत दिएरै पठाएकै छन्। अब भने हावादारी गफमा पुलिन्दा हालेर यी नेताहरूको दाल गल्नेवाला छैन। माहौल बिस्तारै फेरिँदै गएको छ। या त सच्चिएर सुधारिएर देखाऊ, नभए गणतान्त्रिक जरै समेत उखेलेर फ्याँकिनेछ भन्दै चेतावनीकै भाषामा सर्वसाधारण उत्रिसकेका छन्। केही पात्र होइन, सिङ्गो प्रणाली नै खराब पो रहेछ कि भन्ने भाष्य जनतामा निर्माण भइरहेको छ। त्यो जबरजस्त भाष्य दिन पनि अर्को कित्ता तयार कोसिसमा छ। राजावादी आन्दोलनमा सडकमा उत्रिएका हजारौँ सर्वसाधारण राजाको पक्षमा होइन, गणतान्त्रिक नालायकीको विरोधमा उत्रिएका हुन् भन्ने भाष्य गहकिलो बन्दै गएको छ। तर शासकीय दम्भ यति अकडो छ कि सडकमा उत्रिएको विशाल जनलहरलाई भुसुन बराबर पनि।